यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332538269.
Kalimpong doctor Graham's Homes स्कुलमा स्थानीय विद्यार्थीहरूलाई पुर्याउने अनि लिएर आउने चालकहरूको सङ्गठन Doctor Graham's Homes School Students Transporter Welfare एसोसिएसनले आज आफ्नो 16औं वार्षिक अधिवेशन मनाउँदै सङ्गठनका सदस्यहरूका 3 जना मेधावी छोराछोरी विद्यार्थीहरूलाई सम्वर्धना जनाएको छ। सम्वर्धित हुने विद्यार्थीहरूमा डाक्टर ग्राहम्स होम्स पढ्ने पेन्जोङ तामाङ, सिएसटी स्कुल पढ्ने कुल बसोर अनि नर्बु छिरिङ दोर्जे भोटिया आदि सामेल छन्। उनीहरूलाई अतिथिहरूको बाहुलीबाट सम्वर्धना पत्र, स्मृति चिन्ह इत्यादि प्रदान गरी सम्मान जनाइएको छ।
मान्यवर सबैले हात थपडी मारेर उहाँलाई, साथसाथै उहाँको बाबु बिपिन तामाङलाई पनि उहाँको योगदान आफ्नो छोरीप्रति दिनुभएको। साथै उहाँको पिताजी सदस्य हुनुहुन्छ यस सङ्गठनका, उहाँको हात थपडी थपाउनुहुन्छ। पत्र बुलबुललाई अनि हाम्रा अनि स्मृति चिन्ह साथै मायाको तोहफा प्रदान गरिदिनु भनिकन निवेदन गर्दछु। अनि बाबु पेम छिरिङ भोटियालाई पनि र स्मृति चिन्ह प्रदान गर्नुको निम्ति सचिव नेवल राईज्यूलाई र
क्षेत्रीय सभासद विकास राई मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने चालक महासङ्घका अध्यक्ष महेन्द्र गुरुङ विशेष अतिथिका रूपमा उपस्थित रहेका थिए। यस्तै प्रकारले पाल्देन तामाङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा महासङ्घका कोषाध्यक्ष सागर छेत्री, सङ्गठनका सभापति पासाङ तामाङ, सचिव नेवल राई लगायत सङ्गठनका सम्पूर्ण कार्यकारिणी एवं सदस्यहरूको सक्रिय उपस्थिति रहेको थियो। लगभग 70 देखि 80 जना सदस्य रहेको सङ्गठनले बितेको 16 वर्ष अघि आफूहरू सङ्गठित भएर विविध कामहरू गर्दै आइरहेको छ। सदस्य शान्तिराम शर्माको सञ्चालनमा आयोजित सभाको अवधि सङ्गठनका सदस्य अर्पण छेत्रीद्वारा गीत अनि अन्य सदस्यका नानीहरूद्वारा भायोलिन एवं किबोर्ड वादन साथै नृत्यहरू प्रस्तुत गरिएका थिए।
अनि धेरै कार्यक्रमहरूमा आज तपाईँहरूले र जुन होम्स युनियनले जुन एउटा गर्नुभयो, नानीहरूलाई एउटा सम्वर्धना गर्ने कार्यक्रम गर्नुभयो, यो एकदमै के भन्नु, यो राम्रो काम, सराहनीय काम तपाईँले गर्नुभएको छ। यसरी हाम्रो युनियनका साथीहरूको नानीहरू है उच्च शिक्षामा लागिराखेको क्रममा हामीले एउटा एकदेखि अर्को ठाउँमा हामीले ठेल्ने काम गर्नु पाउनु चाहिँ एउटा सौभाग्य पनि म ठान्दछु। र हिजोको दिनहरूमा सबै यस्तो कुराहरू थिएन। आज होम्स युनियनले जुन प्रकारले, आज हाम्रो स्कुल युनियनले जुन प्रकारको काम गर्नुभयो, मलाई खुसी लाग्यो। अहिले जुन नानीलाई हामीले सम्वर्धना दिँदै थियौँ, त्यो समयहरूमा मैले देख्दै थिएँ, त्यो नानी है बाबासँग सानो गाडीमा स्कुलमा आउँदै गरेको देखेँ र आज मैले मेरै हातले उहाँलाई सम्वर्धना दिनु पाउनु मेरो सौभाग्य पनि म ठान्छु।
उहाँहरूले आज अर्गनाइज गर्नुभएको यस सम्वर्धना कार्यक्रमका मुख्य अतिथि हाम्रा सभासद, साथै यस प्रोग्रामका सभा अध्यक्ष अनि मसँग आउनुभएका चालक महासङ्घका केसियर कि यसरी चालक सङ्गठनहरूले यतिका सम्वर्धना कार्यक्रमहरू अर्गनाइज गर्दाखेरि योभन्दा ठुलो गर्वको क्षण अरू हुँदैन, किनभने हामी चालकहरू एउटा चौकीमा बसेपछि प्राय नै झैँ झगडा, एक्सिडेन्ट, त्यस्तो केसमा नै हामी प्रायः जाने अनि घुमिने गर्छौँ। तर पनि त्यो सँगसँगै यसरी तपाईँहरूले विभिन्न सङ्गठनहरूले यस्तो प्रोग्रामहरू गर्दाखेरि यो एउटा तपाईँ हाम्रो लागि सानो प्रोग्राम हुनसक्छ, तर यो प्रोग्रामले हाम्रो समाजमा, हाम्रो जग्गालाई, हाम्रो देशलाई पनि एउटा चालकहरू चाहिँ अहिलेको चालकहरू शिक्षित चालकहरू छ भन्ने एउटा राम्रो मेसेज पनि दिएको हुन्छ। यो सोचले मलाई गर्व लाग्छ कि तपाईँहरूले यसरी तपाईँहरूको प्रोग्राममा मलाई पनि निमन्त्रणा दिनुहुन्छ। र अर्को कुरो सङ्गठनकै कुरो गर्नुपर्दाखेरि चालकहरूको युनिटी एकदमै जरुरी छ। 2008 सालमा कालेबुङका हाम्रा स्वर्गीय छिरिङ दोर्जी भुटिया अङ्कलले चालक महासङ्घ गठन गर्नुभएको विभिन्न सङ्गठनका सदस्यहरूलाई लिएर, किनभनेदेखि चालकहरू युनाइट नहुनु, एकता नहुनु चाहिँ हामी आफैमा धेरै समस्या आइपर्छ। यसोसले गर्दाखेरि हाम्रो एकताको जरुरी उहाँले देख्नुभयो। त्यस पश्चात चालक महासङ्घ गठन भएको र आजसम्म चालक महासङ्घले धेरै ठुलो उपलब्धि केही गर्नु नसके पनि मलाई लाग्छ चालकहरूको सुरक्षाको लागि, चालकहरूको हितको लागि चाहिँ यो अटल नै छ अनि अटल नै रहनेछ जस्तो मलाई लाग्छ। पनि एक दुईवटा केसेसहरू मेरो नजरमा आएको, त्यति बेला स्कुलले बस हाल्ने त्यस्तो कुराहरू सायद चालक महासङ्घमा आएको हो। र आज एउटा खुसी पनि लाग्यो कि तपाईँहरूले स्कुलसँग मिलेर यो ट्युजडे पनि तपाईँहरूले एउटा प्रोग्राम गर्नु हुँदै रहेछ। एकदमै यो चाहिँ हाम्रो अहिलेको यस जेनेरेसनमा शिक्षित चालकहरूले जुन यो स्टेप लिँदैछ, यसको लागि चाहिँ म तपाईँहरूको अगाडि तपाईँहरूलाई नै सबै सदस्यलाई म धन्यवाद दिन्छु कि।
यो Doctor Graham Holmes School Student Transport Welfare एसोसिएसनको 16औं वार्षिक अधिवेशन सँगसँगै आज पहिलोपल्ट हामीले हाम्रै चालकहरूको छोराछोरीहरू जो माध्यमिक, आइसिएससी, सिबिएससी, आइएससीमा पास आउट भएर जाने नानीहरूलाई पनि हामीले सम्वर्धना गर्ने एउटा कार्यक्रम गरेका थियौँ र फर्स्ट बेचको कार्यक्रममा हामीले सम्वर्धना कार्यक्रम गरिरहेका छौँ। र यसमा मुख्य अतिथिको रूपमा हामीले हाम्रै संस्थाको सदस्य, जो अहिले 34 नम्बर समष्टिको सभासद हुनुहुन्छ, उहाँलाई मुख्य अतिथिको रूपमा निम्ताएका थियौँ, विकास राईज्यू। अनि चालक महासङ्घबाट चालक महासङ्घको अध्यक्ष अनि कोषाध्यक्षज्यूलाई हामीले यो कार्यक्रममा निम्ताएका थियौँ।
आज कतिजना नानीहरूलाई सम्वर्धना जनाउनु भयो?
आज तिनजना नानीहरू जो चाहिँ आइसिएससीबाट दुईजना अनि सिबिएससीबाट एकजना नानीहरूलाई चाहिँ हामीले सम्वर्धना गर्न सक्यौँ। सङ्गठनको बारेमा भन्दा चाहिँ अब हामी चालकहरू हो है, हामी हाम्रो व्यवसायमा जहिले पनि व्यस्त रहन्छौँ। स्कुल ड्युटी गर्दाखेरि बजारबाट नानीहरूलाई बचाएर लिएर आएर यहाँ स्कुलमा उनीहरूलाई सुरक्षित पुर्याउनु अनि दिनभरि उहाँहरू हाम्रो देखरेखमा हुन्छ र हामीहरूले त्यो नानीहरूलाई सुरक्षित उहाँहरूको घरसम्म पुर्याउने कार्य हामीले आजसम्म गरिरहेका छौँ। र सङ्गठनमा यो स्पेसली स्कुल ड्युटी गर्दाखेरि धेरैवटा कुरालाई मध्यनजर राख्नुपर्छ। जस्तै हामीले गाडीमा स्टुडेन्ट हुँदाखेरि धुम्रपान गर्ने एकदमै निषेध गरेका छौँ। कुनै पनि मेम्बरले धुम्रपान गरेको भेटाइए त्यो मेम्बरलाई हामी जरिमाना अथवा त्यो मेम्बरलाई कारण नोटिस सँगसँगै उसलाई ज्यादा समयसम्म त होइन, कम्ती समयको लागि उहाँलाई सस्पेन्ड पनि राख्ने गरेका छौँ।
एउटा अनुशासनात्मक कारबाही गर्नु छ है।
एकदमै।
त कति छ तपाईँहरूको मेम्बर अहिले यसमा?
हाम्रो अहिले डाक्टर ग्राहम्स होम्स स्कुलमा चाहिँ 56जना मेम्बरहरू छौँ अहिले हामी।
56जना है। यो सङ्गठन कहिले जन्मेको, यसको स्थापना कहिले भएको?
हुन त अब यो सङ्गठन पहिलादेखि नै आइरहेको हो, तर जब 2008मा एउटा पोलिटिकल परिवर्तन आयो, त्यो समयमा चाहिँ हरेक स्कुलमा सङ्गठन बनिएपछि चाहिँ त्यो समयदेखि चाहिँ हामीले पनि एउटा सङ्गठन हुनुपर्छ हाम्रो पनि भनेर 2008देखि चाहिँ हामीले यो सङ्गठनलाई अब एउटा मूर्त रूप दिएर चाहिँ आएको छौँ।
हजुर, यो पनि तपाईँको चालक महासङ्घमै एफिलिएटेड छ होइन?
हजुर, प्राय प्राय संस्थाहरू चालक महासङ्घ एफिलिएट छ र हामी जुन चाहिँ होम्स स्कुल स्टुडेन्ट ट्रान्सपोर्ट वेलफेयर एसोसिएसनले चाहिँ खालि हाम्रै चालकहरूलाई मात्र होइन, जुन नानीहरूलाई हामी बजारबाट लिएर आउँछौँ त्यो नानीहरू स्कुल टपर जो भएर गएको हुन्छ, त्यो स्कुल टपर हुने नानीहरूलाई पनि हामीले फेलिसिटेट गरिरहेका छौँ। अब यो वर्ष मङ्गलबार छ हाम्रो प्रोग्राम, तेस्रोपल्ट हाम्रो यो कार्यक्रम हुन गइरहेको छ। डाक्टर ग्राहम्स होम्स स्कुलको आइएससी, आइसिएससी टपरहरू जति पनि छ र जो नानीहरू आइसिएससीमा नेपालीमा टपर अनि जो नानी आइएससीमा नेपालीमा टपर छ उहाँहरूलाई पनि हामीले सम्वर्धना गर्न गइरहेको छौँ 23 तारिकको दिन।